नमस्कार, पतञ्जलि टेलिभिजनको पतञ्जलि विशेषमा स्वागत छ। म कविता तामाङ। आधुनिक जीवनशैलीका कारण मानिसहरूमा योगको आवश्यकता र महत्त्व बढ्दै गइरहेको छ। योगले मानिसको आत्मा, मन, मस्तिष्क र शरीरलाई जोडेर स्वास्थ्य बनाउने भएकोले यसको महत्त्व बढ्दै गएको हो। योगको आवश्यकता र महत्त्वलाई मध्यनजर गर्दै शुक्रबार Yoga for Self and Society भन्ने मूल नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी 10औं अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र पतञ्जलि योगपीठ संस्थाका सहकार्यमा नेपालमा पनि योग समारोह सम्पन्न भएको छ। एक रिपोर्ट।
जुन 21 आफू र समाजका लागि योग भन्ने नाराका साथ नेपालसहित विश्वभर 10औं अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजना र पतञ्जलि योगपीठ नेपालको सहकार्य एवं सह आयोजनामा भक्तपुरमा 10औं अन्तर्राष्ट्रिय योग दिवसको मूल समारोह समेत सम्पन्न भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुख आतिथ्यमा आयोजना गरिएको उक्त समारोहमा शिक्षा मन्त्री सुमना श्रेष्ठ, कूटनीतिक नियोगका अधिकारी, नेपाल सरकारका विशिष्ट अधिकारीहरू एवं विभिन्न विद्यालय विश्वविद्यालयका विद्यार्थीहरूको उल्लेखनीय उपस्थितिमा मूल समारोह सम्पन्न भएको हो। मूल समारोहमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको शुभकामना सन्देश समेत वाचन गरेर सुनाइएको थियो। सन्देशमा आयोजकलाई धन्यवाद दिँदै योगको मूल प्रवाहीकरण आवश्यक रहेको उल्लेख गरिएको छ। सन्देशमा अन्तर्राष्ट्रिय योग दिवस जुन 21 स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति तथा सुस्वास्थ्यको हार्दिक शुभकामना व्यक्त गर्दछु उल्लेख गरिएको छ। नेपालको प्राचीन सभ्यता र जीवन दर्शनसँग गाँसिएको योगलाई जीवन उपयोगी साधनाका रूपमा अहिले सम्पूर्ण विश्वले ग्रहण गर्नु हामी नेपालीका लागि खुसीको विषय हो। हाम्रा योग गुरुहरू र अध्येताका अनुसार मात्र होइन, ऐतिहासिक तथा पुरातात्विक तथ्यहरूले नेपाल योग भूमि हो भन्ने प्रमाणित गर्दछ। सन्देशमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी सन्देशमा उल्लेख गरिएको छ। योग शारीरिक अभ्यास मात्र नभई निश्चित नियम, विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली एवं जीवन पद्धति समेत हो। योगले तनावबाट मुक्त हुने र रोग प्रतिरोधात्मक क्षमता बढ्ने, सकारात्मक सोचको विकास हुने, अनुशासन र आन्तरिक ऊर्जा प्राप्त हुने मात्र होइन, आत्मप्रेरणा समेत हासिल हुन्छ, सन्देशमा उल्लेख छ। योगले स्वास्थ्यकर जीवनयापनका लागि हरेक व्यक्तिलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा सबल बनाउन सहयोग पुर्याउँछ। भौतिक विकास गरी सुख प्राप्त गर्ने आकांक्षामा रहेका संसारका मानिसहरू मानसिक रूपले तनावग्रस्त भई अनेक मनोशारीरिक समस्याबाट पीडित बन्दै गइरहेको वर्तमान अवस्थामा यस वर्षको अन्तर्राष्ट्रिय योग दिवसले योग परम्परालाई व्यापक बनाई सबैलाई शारीरिक र मानसिक रूपमा स्वस्थ एवं सुखी रहन प्रेरणा दिन सकोस् भन्ने शुभकामना राष्ट्रपति रामचन्द्र पौडेलको सन्देशमा उल्लेख गरिएको छ। यसैबीच मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल योगको आदिभूमि एवं धरोहर भएको भन्दै योगको विकास तथा विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सबै सङ्घ संस्थाप्रति आभार प्रकट गर्नुभयो। प्रधानमन्त्री दाहालले योग नेपालको जीवन पद्धति बनिसकेको बताउँदै यस अमूल्य निधिलाई विश्वव्यापी रूपमा विस्तार गर्दै नेपाललाई योगको मूल गन्तव्य स्थलका रूपमा परिचित गराउन समेत सबै तहका सरकार लगायत सरकारवाला सङ्घ संस्थाले भूमिका खेल्नुपर्ने समेत बताउनु भएको थियो। योगले मानव जीवनमा पार्ने सकारात्मक प्रभावका विषयमा चर्चा गर्दै प्रधानमन्त्री दाहालले नेपालको पुरातन कला संस्कृतिदेखि पुरातात्विक महत्त्वका संरचना समेत योगको प्रयोगबाट निर्माण भएको पाइएको बताउँदै नेपाल सरकार योगको विकास तथा विस्तारका लागि सदैव उत्साहित रहने बताउनुभयो।
नेपालको सांस्कृतिक इतिहासलाई खोतल्दा यहाँका पुराना भवन र सहरको निर्माणमा पनि योग र तन्त्रको ज्ञान विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग गरिएको देखिन्छ। मठ मन्दिर र मूर्तिकलामा होस् या चित्रकलामा, पौभा चित्र अर्थात् थानका सबैतिर योगको नै प्रभाव देखिन्छ। ढुङ्गे धारा, कुवा, इनार, राजकुलाका निर्माणमा पनि योग र तन्त्रको ज्ञानलाई प्रयोग गरेको अहिले पनि हामीले देख्न सकिन्छ। नेपालमा बसोबास गर्ने विभिन्न जाति जनजातिहरूको दैनिक जीवनमा योगको विशेषता र प्रभाव हुनुले योग नेपालको आम जीवन पद्धति हो भनेर स्पष्टसँग भन्न सकिन्छ। त्यसैले योग नेपालकै अमूल्य निधि हो। प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि पनि हो। योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरकै अध्येताहरूका लागि पनि नेपाल विश्वकै मूल गन्तव्य स्थल हो। हामीले परिकल्पना गरेको योग माया आयुर्वेद विश्वविद्यालयले भविष्यमा विश्वस्तरीय विश्वविद्यालयको रूपमा आफूलाई स्थापित गर्दै यस क्षेत्रमा प्राज्ञिक नेतृत्व गर्ने मैले विश्वास लिएको छु। योग शारीरिक अभ्यास मात्रै पक्कै पनि होइन, निश्चित विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली र जीवन पद्धति हो।
स्वस्थकर जीवनयापनका लागि व्यक्तिलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा सबल बनाउन योगले ठुलो सहयोग पुर्याउँछ। शरीरलाई स्वस्थ र फुर्तिलो बनाउने तथा मनलाई स्वच्छ र शान्त बनाउने सर्वोत्तम उपायका रूपमा योगलाई लिइएको छ। नियमित योग अभ्यासबाट व्यक्तिको स्वास्थ्य अवस्था सुदृढ हुनुको साथै व्यक्ति तनाव मुक्त भई कार्यक्षमतामा वृद्धि हुने, रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि हुने, व्यक्तिमा सकारात्मक सोचको विकास हुने, व्यक्तिमा अनुशासन र आन्तरिक ऊर्जा प्राप्त हुने, आत्मज्ञान प्राप्ति र आत्मप्रेरणा हासिल भई काममा प्रभावकारिता आउने लगायतका सकारात्मक गुणको विकास पनि योगबाट नै हुने गर्दछ। आजको विश्व र नेपाली समाजमा केही अराजकताका, केही विसङ्गतिका जे चिजहरू देखिएका छन्, तिनको समाधानको सर्वोत्तम उपाय मध्ये योग अभ्यास नै हो भन्न सकिन्छ। तनावमुक्त शान्त मन र रोगमुक्त स्वस्थ शरीर विकासमा योगको महत्त्वपूर्ण भूमिका छ। योग र ध्यानका अभ्यासहरूबाट व्यक्तिमा नसर्ने रोगहरूको रोकथाम, उपचार र पुनर्स्थापनाका लागि महत्त्वपूर्ण योगदान पुग्दछ। नेपाल योग पर्यटनका निम्ति अत्यन्त सम्भावना भएको देश पनि हो।
कार्यक्रममा शिक्षा मन्त्री सुमना श्रेष्ठले प्रत्येक नागरिकलाई निरोगी बनाउन योगको महत्त्वपूर्ण भूमिका रहने हुँदा शिक्षा मन्त्रालय नै दशौं अन्तर्राष्ट्रिय दिवसको प्रवर्धनमा लागि परेको बताउनुभयो।
बाट पनि जुन मन्तव्य प्राप्त भयो त्यसको लागि पनि हामीलाई पनि धेरै बधाई छ र उहाँलाई पनि धन्यवाद। म लामो केही बोल्दिनँ। आज हामीले जुन छोटो योग त्यो अभ्यास गऱ्यौँ त्यसले नै हामीलाई कति काम डाउन गर्यो, त्यतिले नै हामीलाई कति ऊर्जा मिलेछ। त्यसकारण हरेक दिन चाहिँ नि योग गरिदिनु होला। यो हाम्रै भूमिबाट उत्पत्ति भएको यो ज्ञान हो। यसलाई जति सक्छ अरूलाई पनि भनेर विश्वव्यापी रूपमा यो योगको, यो ध्यानको राम्रो सन्देश फैलाउँ। सबैको कल्याण होस्, सबैको मङ्गल होस्, यहाँहरू सबैको जीवन करुणाले भरिपूर्ण होस्।
कार्यक्रममा पतञ्जलि योगपीठ नेपालका ट्रस्टी शालिग्राम सिंहले योग सहरदेखि गाउँ गाउँसम्म विस्तार भइरहेको बताउँदै योगले नागरिकमा रहेको नकारात्मक ऊर्जालाई समाप्त गरेर सकारात्मक ऊर्जाका साथ व्यक्तिदेखि परिवार, समाज, राष्ट्र र विश्वलाई जोड्ने बताउनुभयो। दशौं अन्तर्राष्ट्रिय योग दिवसबारे सिंह भन्नुहुन्छ,
हाम्रो श्रद्धेय स्वामीजी महाराज र आचार्यजीको महाराजको अथक प्रयास यो एउटा मात्रै यस्तो यो अन्तर्राष्ट्रिय योग दिवसको जुन अहिले हामी गरिरहेका छौँ। अहिलेसम्म कुनै पनि त्यो अन्तर्राष्ट्रिय योग दिवसभन्दा पहिला कुनै पनि विषयलाई लिएर युएनओमा जाँदाखेरि त्यसको 6 महिना 9 महिनामा चाहिँ त्यसको चाहिँ पास हुन्थ्यो भने यो चाहिँ योगको बारेमा त्यहाँ जाँदाखेरि युएनओमा त्यसलाई 176 कन्ट्री 3 महिनाभित्रमा यसलाई यो राम्रो हो, यसलाई गर्नुपर्छ, यो हुनुपर्छ भनेर चाहिँ 2014 सालमा यसको 1914मा यसको स्थापना भयो।
यो प्रस्ताव चाहिँ कसले लिएर गएको संयुक्त राष्ट्रको महासभामा?
यो त चाहिँ भारतीय प्रधानमन्त्री मोदीजीले लग्नुभयो, तर श्रद्धेय स्वामीजी र आचार्यजी महाराजहरूलाई ले नै उहाँलाई यस भावनाबाट प्रेरित गरेर योग र ध्यानले चाहिँ स्वस्थ हुन्छ, निरोग हुन्छ, प्रकृतिसित जुड्छ, आत्मादेखि परमात्मादेखि जुड्छ, समाजमा जुड्छ, परिवारमा कलह हुँदैन भनेर उहाँलाई गर्दाखेरि सम्माननीय भारतीय प्रधानमन्त्री मोदीजीको यो प्रस्तावमा चाहिँ यो पास भयो।
अब यो जुन योगको विश्व जागरणको कुरा छ, योगले चाहिँ देश देश बिचमा जोड्छ, नागरिक नागरिक बिचमा जोड्छ भन्नुभएको छ, कस्तो पाउनु भएको छ त योगको जुन वर्ल्ड वाइड अवेरनेसको कुरा, जागरणको कुरा, योगप्रति प्रेमको कुरा कस्तो पाउनु भएको छ?
होइन, योग त यस्तो चिज हो जसले गर्छ, जस्तो तपाईँले खाना खानुहुन्छ भने तपाईँको पेट भर्छ, मैले खाना खाएँ मेरो पेट भर्छ, त्यस्तै योग जसले गर्छ त्यसलाई यो मात्र अनुभूति र थाहा हुन्छ कि योगले के हुँदो रहेछ। योगले मान्छेको सम्पूर्ण जीवनलाई परिवर्तन गरिदिन्छ, सम्पूर्ण शरीरलाई परिवर्तन गरिदिन्छ, सम्पूर्ण सोचलाई परिवर्तन गरिदिन्छ।
त्यस्तो उदाहरणहरू छ परिवर्तनै भएको
भएको धेरै हो। हाम्रै पतञ्जलीमा चाहिँ धेरै यस्तो छ कि कति बिरामी भएको मान्छेले योगमा अहिलेसम्म 10, 12, 15 वर्षदेखि लागिरहेका, योगले गर्दा उहाँको बिरामी ठिक हो, त्यसपछि योगमा लाग्नु, यस्तो धेरै उदाहरणहरू छ।
अब यो योग चाहिँ अलिकति सहर केन्द्रित र चाहिँ देखियो, यो कि सहरमा बढी निराशा, बढी चाहिँ विकृति विसङ्गति भएर यो दूरदराजमा गाउँ गाउँमा यो अझै पनि विस्तारित हुन सकेन। योगको चेत चाहिँ किन हो?
होइन, सहरभन्दा गाउँतिर धेरै छ। सहरमा त मान्छे भन्छ कि मसित समय छैन, मान्छेले त चाहन्छ कि खालि दिनभरि काम गरौँ, योगको कुनै चर्चै गर्दैन। तर चाहिँ पतञ्जलि योगपीठको चाहिँ 77 जिल्लामा महिला, पुरुष र युवाको तिनवटा संस्थाले काम गर्छ र हरेक नगरपालिकामा यस्तो योगको सञ्चालन चलिरहेको छ। जस्तो कि आजै पनि हामीले 100 भन्दा बढी ठाउँमा अन्तर्राष्ट्रिय योग दिवस मनाइरहेका छौँ।
तर दूरदराजमा गाउँमा पनि भइरहेको
गाउँमा पनि भइरहेका छ, गाउँमा पनि भइरहेका छ। हरेक गाउँमा पहाडमा हाम्रो योग शिक्षकहरू निःशुल्क रूपमा गएर योग शिक्षा दिन्छ, योग सिकाउँछ, आफै 7 दिन त्यहाँ बस्नुहुन्छ। त्यस कारणले यो गाउँमा पनि अहिले प्रसार प्रसार
भनेपछि राज्यले पनि अपनत्व ग्रहण गरेको भनेर शिक्षा मन्त्रालय नै आयोजक भएर तपाईँहरू सहकारी पतञ्जलि योगपीठ नेपालको
सहकार्य र हाम्रो व्यवस्थापनमा चाहिँ आजको यो जुन कार्यक्रम अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रम हो, जसमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय शिक्षा मन्त्रीज्यू, उपसचिवज्यू, सचिवजीहरू जुन यहाँ आउनुभयो, त्यो चाहिँ त्यसको हामीले सहकार र व्यवस्थापन पतञ्जलि योगपीठ नेपाल।
अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा पतञ्जलि योगपीठ नेपालको चाहिँ ट्रस्ट चेयरको हिसाबले समग्र योग प्रेमीहरूमा के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
होइन, हामी त यो श्रद्धेय स्वामीजी महाराज र आचार्यजी महाराजको अनुकम्पाले, कृपाले, उहाँको आशीर्वादले आयुर्वेद र योगलाई कसरी हामी बढाउन सक्छौँ भने त्यसमा हामी निरन्तर 20 वर्षदेखि लागिरहेका छौँ र मरण उपरान्तसम्म हामी त्यसमा लागिरहेका छौँ र सबैलाई योगको निःशुल्क रूपमा जागरण गराउँछौँ।
संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 2014 को डिसेम्बर 11मा योग दिवस मनाउने प्रस्ताव पारित भएपछि सन् 2015 को जुन 21देखि यो दिवस मनाउन थालिएको हो। महासभामा उक्त प्रस्ताव भारत सरकारले प्रस्तुत गरेको थियो।
पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।